आज फेरि जापानमा निहोङ्गो गाक्को जुन जापानिज स्कुलमा पढ्ने एकजना नेपाली बहिनीलाई गाक्कोले नेपाल पठाउने भनेर एयरपोर्टसम्म पुर्याइसकेको थियो, नेपाल पुग्नै लागेको थियो, तर उहाँ नेपाल जानु परेन, फिर्ता आउनुभएको छ। आज म यसबारेमा तपाईहरुलाई जानकारी दिँदैछु। यो विषयमा म आफै पनि संलग्न भएर काम गरेको कारणले गर्दा आज म तपाईहरुलाई यो जानकारी दिन्छु। यो जति पनि जापानमा विद्यार्थी भिजामा पढ्दै हुनुहुन्छ तपाईहरुको लागि एउटा महत्त्वपूर्ण लेसन हुनेछ। यो ध्यान दिएर सुन्नुहोला, हेर्नुहोला र तपाईले धेरैजना विद्यार्थीहरू समक्ष पनि यो भिडियो पुर्याइदिनु होला। आज बिहान गाक्कोले जुन निहोङ्गो गाक्को पढ्दै गरेको एकजना बहिनी एक वर्ष भइसकेको थियो, उसले सेनमन गाक्को पढ्नको लागि पैसा पनि दिइसकेको थियो।
अस्ति बिहिबारदेखि हो, आज छ कति दिन भयो, 4-5 दिनमा मैले म रात दिन मैले रुममा बसेर, म काम साम केही छैन अहिले, म रुममा बसेर म त्यही मात्रै सोचिरहेको छु भनेर भनिदिनु न मलाई। बोल्नै हामीलाई त्यति कहाँ बोल्न आउँछ ल भन्नु न दाइ, बोल्नै नआएर हो। अनि उसले त्यस्तरी आउँछन् सेन्सेहरू, जापानिज सेन्सेहरू, आफूलाई भाषा आउँदैन है। अनि त्यस्तै दुई तिनवटा सेन्से अगाडि आउँदा बोल्नै सकिनँ, डरले न भाषा आउँछ, डरले पनि बोल्न सकिनँ, आएको कुराहरू पनि रुन मात्रै आउँछ। मैले फिल गरेको छु कि छु भनिदिनु होला नि।
स्कुलले आज नेपाल फिर्ता गरिदिने भनेर उसले काम गरेको ठाउँमा सबै पैसाहरू लिइसकेर अब भोलिबाट यो काममा आउँदैन भनेर सम्पूर्ण काम गरेका ठाउँहरूमा जानकारी दिएर गाक्कोमा पनि सबै कुराहरू क्लियर गरेर उसलाई बिहान एयरपोर्ट पुर्याएको थियो। हो, यो घटना कसरी सुरु भएको थियो भन्ने बारेमा म तपाईलाई बताउँछु। हिजो सम्भवतः 7 बजे, 6-7 बजे साँझ दुईजना भाइहरूले मलाई सम्पर्क गर्नुभयो, यो बहिनीलाई भोलि बिहान नेपाल फिर्ता गरिदिँदैछ, हामी के गर्न सकिन्छ, हामीलाई सहयोग गर्नु पर्यो भनेर हाम्रो सम्पर्कमा आउनुभयो। र 6-7 बजिसकेको थियो, स्कुल बन्द भइसकेको थियो, अब त्यहाँ स्कुलमा सम्पर्क गर्ने कुनै सम्भावना थिएन। त्यसपछि भोलि बिहान सम्पर्क गर्ने भन्ने कुरा भयो र त्यसमा त्यही गाक्कोमा पढाउने एकजना नेपाली टिचर हुनुहुँदो रहेछ। नेपाली टिचरसँग एकचोटि म कुरा गर्छु भनेर उहाँसँग म सम्पर्क गरेँ। उहाँसँग कुरा गर्दाखेरि सर अब सबै कुराहरू क्लियर भइसकेको छ, अब नेपाल पठाउने तयारी गरिसकेको छ, हाम्रो कुराहरू पनि त्यति अब गाक्कोको सेन्सीहरूले त्यति सुन्नु भएन, अब हामी नेपाली भएर होला, तर अब उहाँलाई पठाउने चाहिँ नि फिक्स भइसकेको छ, भोलि चाहिँ नि बिहान 6-7 बजीतिर उसलाई लिएर जाँदैछ एयरपोर्ट भनिसकेपछि अब रातिको समयमा केही गर्न सक्ने अवस्था भएन। अनि बिहान त्यो टिचरले जो बहिनीलाई उता एयरपोर्टमा लिएर जाने क्रममा मैले फोन गरेँ, टिचरसँग कुरा गरेँ, बहिनीको बारेमा सबै कुराहरू बुझिसकेको थिएँ। त्यसपछि टिचरलाई सबै कुराहरू गरिसकेपछि अब टिचर एकदमै काइन्डनेस, दयालु, यासासी थियो। उसले जुन कुराहरू गर्यो मसँग लगभग 1 घन्टाको हाराहारीमा उहाँसँगको कुराकानी भयो त्यही बहिनीकै केसमा। र त्यसपछि एयरपोर्टमा पुगिसकेको मान्छे, एयरपोर्टबाट नेपाल फिर्ता गरिसक्ने भइसकेको मान्छेलाई पुनः फेरि एयरपोर्टबाट फिर्ता गर्नुभयो र फिर्ता गरेर इमिग्रेसनमा एकचोटि लिएर जानुपर्छ भन्नुभयो। इमिग्रेसनमा किन लिएर जानुपर्छ त भन्दाखेरि अब तपाईँहरूले बुझ्नुहोला, गाक्कोमा पढिरहेको विद्यार्थीलाई अब नेपाल पठाउने तयारी गर्दैछ स्कुलले भने उसले एउटा पेपरमा साइन गर्नुपर्छ। त्यो पेपर भनेको म यो गाक्को छोड्दैछु, म यो गाक्को छोडेर नेपाल जाँदैछु भनेर त्यो पेपरमा साइन गर्नुपर्छ। अब त्यो बहिनीलाई पढ्न आउँथ्यो आउँथेन, उनले साइन गरेछन्। अब किनकि गाक्कोले गर भनिसकेपछि त नर्मल्ली अब गाक्कोले भनेको चिज नमान्ने कोही पनि हुँदैन। उनले साइन गरिसकेपछि त्यो टिचरले हामीसँग उसले साइन गरेको छ, रिजाइन गरिसकेको छ, अब हामीले यत्तिकै गर्न मिल्दैन, एकचोटि म इमिग्रेसनमा बुझ्छु, इमिग्रेसनमा कुरा गर्छु अनि फेरि मिलेसम्म गर्छु भन्नुभयो। र मैले पनि बहिनीलाई सबै कुराहरू टिचरले भनेको कुराहरू सम्झाएँ, अलिकति बुझाएँ। अब त्यसपछि टिचरले उनलाई, त्यो बहिनीलाई र त्यसपछि उनको आफ्नो दाई हुनुहुन्थ्यो टोकियोमा, लाई लिएर इमिग्रेसनमा जानुभयो। तिनजना गएर इमिग्रेसनमा भएको कुराहरू बताउनु भयो, खास के भएको थियो, किन बहिनीलाई नेपाल फिर्ता गर्न खोजेको थियो त गाक्कोले भन्दाखेरि अब यो एकदमै ठुलो कुरा होइन, न उनले 28 घन्टाभन्दा बढी काम गरेको थियो, न कुनै गाक्कोमा पढ्न नजानेर एक्जामहरू फेल भएर केही होइन। तर एउटा के भएको थियो त भन्दाखेरि जुन गाक्कोले राखिदिएको होस्टेल थियो, त्यो होस्टेलमा उनीहरूले अलिकति आवाज बढी आयो, अलिकति बढी हल्ला भयो भनेर जापानिजले नै कम्प्लेन गरेको थियो स्कुलमा। त्यो एकचोटि मात्रै होइन, दुई तिनचोटि कम्प्लेन गरिसकेपछि गाक्कोले यो एक्सन लिएको थियो। अब यसमा एउटा एउटा अरू कुराहरू पनि छन्, त्यो सबै कुराहरू गाक्कोको गोपनीयताको लागि भए पनि भन्न नमिल्ने कुराहरू पनि छन्। तर बहिनीको त्यति ठुलो कुनै घटना होइन, बहिनीले कुनै ठुलो अपराध गरेको होइन, बहिनीले कुनै रुलहरू त्यस्तो तोडेको होइन, तर पनि ऊ बहिनी पनि त्यसमा फसेको हो। त्यो हुँदाखेरि बहिनी अब केही बोल्न सक्ने अवस्था थिएन र त्यसपछि इमिग्रेसनमा लग्यो। इमिग्रेसनमा लगिसकेपछि अब त्यहाँ धेरै कुराहरू भयो, तर पनि बहिनीको लागि इमिग्रेसनले पनि सहजता उपलब्ध गराएको छ। त्यो पनि एकपटक सुन्नु होला बहिनीकै कुरा।
धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद, यत्रो हेल्प गर्नुभयो, धेरै धेरै धन्यवाद दाइ तपाईँलाई। अनि के अरे भन्यो, सक्यो सब कुराहरू। इमिग्रेसनमा पनि केही भनेन त्यस्तो मलाई। अनि के के भएको थियो भनेको थियो। अनि उसले चाहिँ भनेको थियो यस्तो यस्तो भएर हो यसलाई यस्तो गरे भन्थ्यो इमिग्रेसनले। अनि मलाई चाहिँ ट्रान्सलेट गरे नै उसले त देखाएको थियो, बुझेँ, अब पढाइ गर राम्रोसँग पढ, भाषा सासा बना भनेर राम्रोसँग इमिग्रेसनमा त कस्तो राम्ररी सम्झाएको मलाई। अनि गएकोलाई पनि ऊ गरेर चान्स they यस्तो यस्तो भनेको थियो अरे इमिग्रेसनले। अनि त्यही भनेको थियो, राम्रो ट्रिट गर्यो इमिग्रेसनमा। तपाईँलाई पनि धेरै धेरै धन्यवाद दाइ। म त के भनौँ, म नयाँ जुनी पाए जस्तो भयो मलाई। धन्यवाद है दाइ हजुरलाई।
त्यो।